क्षेत्रको जर्नी कसरी सुरुवात गर्नुभयो ले उनीहरूलाई कति अब्सट्याकलहरू आउँछन् बिचमा र कसरी स्ट्रगलहरू गर्नुपर्ने रहेछ, के के हुने रहेछन् भन्ने कुराहरूले उहाँहरूलाई सब यात्रा गर्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। एउटा अनुच्छेदमा चाहिँ तपाईँ प्रदिप खड्का भन्ने एकजना मान्छे यो संसारमा भएका धेरै जबहरू छोडेर, दुनियाँ प्रोफेसन छोडेर एक्टर किन बन्न आयो, त्यो सुरुवातको अहिलेको प्रदिप खड्का होइन, त्यतिखेरको प्रदिप खड्काको विषयमा अलिकति तपाईँले बोल्नुहोस् न, कसरी यात्रा सुरु भएको थियो?
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। धेरै ठाउँमा सेयर त गरेको छु जर्नीहरू होइन, धेरैजनालाई थाहा पनि होला। त्यसलाई नै अलिकति ब्रिफली भन्न पर्दाखेरि फिल्म नै खेल्छु भन्ने थट नै थिएन। सिरियसली भन्न पर्दाखेरि फिल्म खेल्न मिल्छ भन्ने नै थाहा थिएन। जुन बेलामा चाहिँ केही गरौँ भन्ने खालको थट आयो, त्यो बेलामा फिल्म भन्ने कुरा मेरो दिमागमै थिएन। यस्तै खालको प्रोग्राम थियो, योभन्दा अलिक ठुलो प्रोग्राम थियो, सायद कलेज फेस्टिभल हुनुपर्छ। त्यतिखेर चाहिँ कन्सर्ट भइरहेको थियो स्टेजमा, अनि स्टेजबाट यता फर्केर उहाँहरूले केही चिज गरिराख्नु भएको थियो, गाइराख्नु भएको थियो, केही गरिराख्नु भएको थियो, म तल बसेर कराइरहेको थिएँ। त्यो पोइन्टभन्दा अगाडि जहिले पनि पढाइमा राम्रै थियो होइन, अनि त्यसपछि सबैले चिन्थ्यो नि त, स्कुल त सानो सर्कल त हुन्छ, 40-50 जना टोलकोले चिन्थ्यो, यो त फर्स्ट हुन्छ अरे, राम्रो पढे पुग्ने टाइम थियो नि त होइन। अनि kind of center of attraction भनौँ या जे भनौँ, त्यो फिल भइरहेको थियो। अहिलेको बुझाइ फरक छ त्यो बेलाको कुरा। त्यस पछाडि कलेज पढ्दै गर्दाखेरि त्यो कता कता हराएको जस्तो, कसैले नोटिस नगरे जस्तो, पढाइ राम्रै थियो होइन, डिस्टिङसन थियो, तर पनि त्यो 200 जनाको बिचको र 2000 जनाको बिचको मा हराएको जस्तो भइरहेको त थियो रहेछ। तर जब त्यो कन्सर्टमा गएँ त्यसपछि त त्यहाँनिर दसौँ हजार थियो होला मान्छे, कसैले कसैलाई चिन्ने कुरा पनि भएन होइन। अनि त्यसपछि मलाई के लाग्यो भने वान अफ the क्राउडभन्दा one in the crowd हुन पाए हुन्थ्यो होइन। यता फर्केर त्यताको लागि चेयर गरिराख्नुभन्दा त्यहाँबाट यता फर्किन पाए हुन्थ्यो भन्ने लाग्यो होइन। त्यो जति ठुलो ठाउँ देख्दै गयो त्यति ठुलो चिजहरू अचिभ गर्ने खालको एउटा हुन्छ नि थट आउन थाल्यो। प्रकाशसम्म पनि त्यही थटले काम गर्यो, बढिरहेको थियो, त्यो ग्रोथ भइरहेको थियो, एक्सेप्टेन्स भनौँ न होइन। आजको दिनमा बुझ्दै गर्दाखेरि चाहिँ आइडेन्टिटी क्राइसिसको कुरा थियो होला, आइडेन्टिटीको खोजीको कुरा थियो होला होइन। एक्टर फिल्मको थिम पनि त्यही हो। प्रकाशसम्म आइपुग्दाखेरि पनि दुई चारजनाले चिन्दै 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 अझै बढ्दै बढ्दै नै गइराख्नु भएको थियो। तर फेरि अर्को क्राइसिस सुरु भयो प्रकाशतिर आइपुग्दाखेरि, फिल्म खेल्छ तर एक्टर होइन भनिसके पछाडिबाट फेरि अर्को खालको एउटा समस्या सिर्जना भयो होइन। अब एक्सेप्टेन्सकै कुरा हो फेरि अगेन, पहिला मलाई भिडले एक्सेप्ट गरोस् जस्तो लागेको थियो, त्यसपछि अब फिल्म मेकरले एक्सेप्ट गरोस् भन्ने थट आयो। त्यो प्रमाणित गर्ने बेलामा बल्ल अब चाहिँ म यो चिज कमाउने कमाएँ, अब यसलाई बचाउनुपर्छ भन्ने थट भइसकेपछि म फेरि एज अ पर्फर्मर आफूले आफूलाई प्रुभ गर्नपट्टि लागेँ। प्रकाशहरू गर्दै गर्दा प्रेम गीत 3 गर्दै गर्दाखेरि फेरि अर्को एउटा आइडेन्टिटीको क्राइसिसकैसँग रिलेटेड के छ भने, ल मलाई त नेपालीले चिन्नुहुन्छ होला, फिल्म मेकरले पनि एक्सेप्ट गर्नुहुन्छ होला, तर होल ओभरअल जुन फिल्म इन्डस्ट्रीमा छु त्यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसले चिन्छ त? ग्लोबल प्रस्पेक्टमा हेर्ने हो भने त त्यो फिल्म इन्डस्ट्रीलाई नै कसैले पनि चिन्दैन। इन्डिया जाँदै गर्दाखेरि नेपालमा फिल्म बन्छ र भन्दैछ भनेपछि जुन इन्डस्ट्रीको नै आइडेन्टिटी छैन त्यो इन्डस्ट्रीमा भएको मान्छेको त झन् के अस्तित्व भएर भनेपछि आजको दिनमा चाहिँ फिल्म इन्डस्ट्री ग्लोबल प्रस्पेक्टमा चाहिँ हिसाबमा आउनुपर्छ र म भन्दा पहिला फिल्म इन्डस्ट्री चिनिन जरुरी रहेछ भन्ने थटमा छु। त्यसकै ग्रेजुअल डेभलपमेन्ट हो। भोलिको दिनमा फेरि बुझाइ फरक होला, तर आजको दिनमा अगेन एक्टर फिल्मले भनेकै जस्तै पहिचानकै खोजीमा हो र होल फिल्म इन्डस्ट्रीको पहिचान बनोस् भन्ने जोनमा चाहिँ छु।
हजुरले भने जस्तो त्यो एउटा चक्लेटी हिरो प्रेम गीतहरूमा देखिरहेको मान्छेलाई त्यो प्रकाशमा केही न कामको 15 दिन ननुहाएको जस्तो केटो हेर्दै घिन लाग्दै जस्तो होइन, त्यो एलन मस्कले अमेरिकाको राष्ट्रपतिमा आफ्नो सबै दाउ लगाए जस्तो थियो क्या। उसले पनि जित्यो, तपाईँले पनि जित्नुभयो, त्यो अर्को कुरा भयो। तर त्यो रिस्क थिएन त्यो मेकरहरूले मिडियाले हेर्दाखेरि प्रदीपलाई त हिरो मात्रै हेर्न खोजिरहेको थियो, क्यारेक्टरको रूपमा त बा यो इस्टाब्लिस भएन भने अथवा उसले जस्टिस गर्न सकेन भने त्यो डर, त्यो फियर एउटा एक्टरमा कतिको थियो त्यो टाइममा?
कस्तो हुँदो रहेछ भने डिसिजन मेकिङकै कुराहरू होला होइन। लाइफमा सबैभन्दा गाह्रो चिज डिसिजन मेकिङ हो। झन् कसैले सुपरभाइज गर्ने मान्छे छैन, गाइड गर्ने मान्छे छैन भने त के सही के गलत भन्ने कुरा छुट्याउन एकदम गाह्रो। हामी दिनमा एकदम 100-150वटा डिसिजन गर्छौँ, नोइङली अननोइङली के खाने भन्ने चिजमा पनि डिसिजन गर्नुपर्ने हुन्छ। लास्टमा गएर ल मोमो खाउँ भन्नेवाला हुन्छ नि त होइन। त्यो डिसिजन मेकिङ भन्ने कुरा चाहिँ out of experience, out of knowledge आउने कुरा हो होइन। अनि युथ र टिनेजर्समा चाहिँ सबैभन्दा ठुलो प्रब्लम डिसिजन मेकिङ हो। एउटा सर्टेन एजसम्म आमा बुवाले डिसिजन गरिदिनुहुन्छ, यो लगाऊ, यो खाऊ, यस्तो पढ भनेर होइन। तर मान्छे त आफ्नो हिसाबले सोसाइटी, फ्रेन्ड सर्कलले गर्दाखेरि त्यसको नेचर त डिक्टेट हुँदै जान्छ नि। एउटा पोइन्टमा आएपछि के लाउने के खाने त आफूले डिसाइड गर्न सक्छ, तर जुन कुरा फेरि नयाँ नयाँ चिज हुन्छ नि त, के पढ्ने कता जाने, त्यो डिसिजन मेकिङ एकदमै गाह्रो हुन्छ। मेरो विचारमा wrong decision is better than no decision होइन, म त्यसरी जज गर्छु होइन। अन्यलमा एकै ठाउँमा बसिराख्यो भने कहीँ पनि पुगिँदैन होइन। बरु गलत डिसिजन गर्नुहोस् तर डिसिजन लिनुहोस्, अगाडि बढ्नुहोस्। एटलिस्ट के थाहा हुन्छ भने ए यो गलत डिसिजन रहेछ, अर्को पालि त त्यहाँ जानुहुन्न नि त होइन। To do a mistake is not a mistake, but to repeat mistake is a mistake. तपाईँ यो बाटोमा कान्तिपुर फिल्म एकाडेमी आइँदैन भन्ने थाहा पाउनु भयो होइन, थाहा थिएन, अन्यलमा खोज्न हिँडेँ, आइपुग्यो, तर गलत ठाउँ पुग्यो भने अनि फेरि भोलि पनि फेरि त्यही बाटो जानुभयो भने चाहिँ तपाईँको गल्ती हो। Because एकचोटि मिस्टेक भइसक्यो, फेरि त्यो रिपिट गर्नुभयो भने तपाईँको गल्ती हो। तर डिसिजन लिएर त्यो चिज गलत रहेछ भनेर बुझ्नु भने चाहिँ फेरि लाइफ लङको एक्सपिरियन्स हो र तपाईँले गर्ने डिसिजन मेकिङहरू चाहिँ त्यस्तैबाट डिक्टेट हुँदै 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 out of experience, out of knowledge आउँदै जाँदै गर्दाखेरि प्रकाश गर्नुको रिजन पनि त्यही हो। Wrong decision is better than no decision. म गर्दिनँ भन्दै गर्नुभन्दा म गर्छु। म इन्टरभ्यूमा के भन्छु, म रेडी थिएँ, प्रयास गर्ने नै सफल, प्रयास गर्ने नै सक्षम, मैले प्रयास गरेका थिएँ, राम्रो नराम्रो मलाई थाहा छैन भनिदिन्छु भनेर मैले फिल्म गरेको होइन। तर त्यो गर्दै गर्दाखेरि मैले फिल्म साइन गरिसके पछाडि समस्या के आयो भने ल म त एक्सपेरिमेन्ट हानिदिउँला, तर मैले गर्दा को को डुब्छ त? डिरेक्टरको भिजन डुब्ने भयो, राइटरको थट डुब्ने भयो, प्रड्युसरको पैसा डुब्ने भयो, म त सेफ भइहालेँ ल होइन, मैले त प्रयास गरेँ भनिदिन्छु, तर डुब्ने बेलामा त अरू डुब्ने भयो नि त। त्यसपछि मलाई के लाग्यो भने यो चिज गर्न हुन्न भनेर मैले डिरेक्टरलाई, मैले फिल्म नगर्ने भएँ। फिल्म छोड्दै गर्दा तपाईँहरूलाई चाहिँ प्रदीपले फिल्म छोड्यो भन्दाखेरि प्रोजेक्टमा क्वेसन आउँछ भने प्रदीपले गर्न सकेन अनि मैले हटाइदिएँ भन्नुहोस् भनेर भनेको। तपाईँहरू अडिसन कल गर्नु, अडिसन कल गरिसके पछाडि प्रदीपले सकेन अनि हामीले रिप्लेस गऱ्यौँ भन्नुहोस्, किनभने म त्यति चाहिँ बियर गर्न सक्थेँ जस्तो लाग्यो, किनभने मेरो आफ्नै सर्कल थियो, म आफ्नै ठाउँमा ठिक थिएँ, म अरूलाई डुबाउन हुँदैन भनेर। अनि डिरेक्टरले के भन्नुभयो भने पहिलाको टाइम थियो भने त हो, तर आजको डेटमा हामी एउटा प्रोजेक्टलाई प्रिपेयर गरिरहेको थियौँ दिनेश राउत डिरेक्टरसँग, अनि उहाँले चाहिँ मैले तिमीलाई 3-4 महिनाको टाइममा जसरी बुझेको छु तिमीले गर्न सक्छौ र फिल्ममा तिमीले पर्फर्म गर्न नसक्नु तिम्रो गल्ती होइन, एज अ डिरेक्टर मेरो गल्ती हो, किन मैले तिमीलाई किन कास्ट गरेँ त? यदि तिमी क्यापेबल छैनौ भनेदेखि मैले किन कास्ट गरेँ त? मेरो जिम्मेवारी हो, तिमीले गर्न सक्छौ थाहा छ, तर आफू कन्फिडेन्ट हुन चाहन्छौ, विकनेसेसहरूलाई पलिस गर्न चाहन्छौ भने एक्टिङ क्लास लिउ न त भनिसकेपछि म अनि ल तपाईँको गल्ती हो, ल तपाईँको गल्ती हो, ल ठिक छ, भोलि पर्सि म त्यही भनिदिन्छु, फिल्म बिग्रियो भने तपाईँको गल्ती हो भनिदिन्छु भनेर अनि फिल्म हेरेँ। So that's how I operate. किनभने फिल्म मेकिङमा यो राइट यो रङ भन्ने नै छ जस्तो लाग्दैन। ब्लकबस्टर फिल्महरू होइन, वर्ल्डले एप्रिसिएट गरेको फिल्महरू यस्तै यस्तै थटहरूबाट आउने हो। There is no right or wrong decision, you take a decision and make it right है। Thank you.
उहाँले प्रकाश त लगभग सबैले हेर्नुभयो होला, हेर्नुभयो? त्यो अस्ति भर्खर पूजा सार्की भन्ने सिनेमा हेऱ्यो, उहाँको क्यारेक्टरको नाम के थियो? हे तेरिका, त्यो भिडमा बसेर हात उठाउने त्यो सिनहरू याद छ नि है? त्यो औ my God, त्यो त कसरी गरौँ होला यो मान्छेले जस्तो लाग्ने के बाहिरबाट। त्यो अनेस्टली तपाईँलाई अहिले यहाँ तपाईँलाई फुर्काएर मलाई पाउने केही छैन। सिनेमा हेर्न जाने दिनसम्म त्यो सिनेमाप्रति म मेन्टली नेगेटिभ थिएँ। मैले भनेको या प्रदिप खड्कालाई हिरोइनसँग नचाओ होइन, राम्रो लुगा लगाइदियो, डाँडा काँडामा पुर्याओ, हिरो बनाऊ न, कहाँ मैते बनाएर लामो कपाल पालेर अर्को के बनाइरहेको जस्तो लागेको थियो। तर त्यो मलाई वान सिनेमा कालीमाटीमा त्यो सिनेमा हेरेको थियो, ओ my God कसरी गर्न सक्यो। तपाईँसँग चाहिँ मैले त्यतिखेर सम्पर्क गरिनँ, आर्यन दाईहरूलाई पलजीहरूलाई चाहिँ फोन गरेर ओ के गरेको तपाईँहरूले काम भन्यो, तपाईँले भनेको सही हो, तपाईँलाई राइट गराउनुको काम डिसिजन अथवा त्यो काम डिरेक्टरको पनि हो, तर त्यो लेभलको डेयरिङ कसरी गर्नुभयो होला जस्तो लागेको थियो। एकदमै खुसी लागेको थियो। मैले अस्ति भेट्दा पनि तपाईँलाई दामी गर्नुभएछ भनेर एप्रिसिएट गरेको थिएँ, एकदम खुसी लाग्यो। त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ नयाँ कलाकारहरूले पनि नयाँ नयाँ क्यारेक्टर ल्याउनको लागि सहयोग गर्छन्। अब एउटा कुरा जस्तो अलिकति यो आउट अफ धेरै कुरा इन्टरभ्यूमा सोधिराखेको भन्दा अलिकति बाहिर जाउँ। तपाईँको त्यो कान्तिपुर टेलिभिजनमा फायर साइडमा आएको इन्टरभ्यूदेखि लिएर तपाईँले कहीँ कता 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 के के बोलिरहनुहुन्छ त्यो हेरिराखेको हुन्छ। तपाईँलाई यति धेरै जानकारी चाहिँ कसरी हुन्छ? तपाईँ त्यो यो आकाश मुनि भएका र धरतीभन्दा माथि भएका अथवा मुनि भएका पनि तपाईँलाई त्यो अरू ग्रह पनि कति छन् सबै थाहा छ होला जस्तो लाग्छ कि। त्यो कसरी यो किताब धेरै पढ्नुहुन्छ कि अथवा सङ्गत त्यस्तै छ कि अथवा यो सिनेमामा आउनुभन्दा अगाडि तपाईँको अध्ययन राम्रो थियो कि के काम हुन्छ त्यो?
होइन, म एकदम क्युरियस खालको मान्छे हो क्या। कुनै पनि चिज चाहिँ नयाँ लाग्यो भनेदेखि होइन, एकदम त्यसलाई खोजेको खोजेकै नगरिकन, त्यसलाई समस्या समाधान नगरिकन म बस्नै सक्दैन होइन। एकदमै धेरै क्युरियस। अनि over the period of time त्यो चिज जम्मा हुँदा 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 चाहिँ कुनै पनि क्वेसनको आन्सर चाहिँ रिलेट गर्न सक्ने भयो जस्तो लाग्छ। किनभने it's been like 8-10 वर्ष फिल्ममै आइसक्यो, त्योभन्दा अगाडिदेखि नै क्युरियस हुन्थ्यो नि त होइन। यो किन भयो त, यो कसरी भयो त भन्ने खालको क्वेसन हुन्छ, या यो किन भइरहेको छैन त, जे हुनुपर्ने त्यो किन भइरहेको छैन त भन्ने क्युरियोसिटीले गर्दाखेरि चाहिँ म बुक पढ्ने गरेको मान्छे होइन, मलाई पढ्न एकदम अल्छी लाग्छ। तर अडियो बुक्सहरू अनि अरू माध्यमहरू हुन्छ नि होइन, अरू माध्यम अनि रियल लाइफ सिचुएसन सिनेरियोसँग जोडेर अनसर्टिनिटीहरूलाई चाहिँ हुन चाहिँ दिमागको त्यो खुबी पनि हो खास। सबैले यदि रियलाइज गर्ने हो र त्यसलाई बुझ्ने हो भनेदेखि हाम्रो दिमागको तिन चारवटा खुबी छ क्या। एउटा भनेको फेस रेकग्नाइज गर्न सक्ने खुबी, तपाईँहरूको जहाँ पनि हाम्रो दिमागले चाहिँ अनुहार खोजिरहेको हुन्छ अरे क्या, त्यही भएर बादलमा पनि अनुहार देखिन्छ, कता कता पनि अनुहार देखिन्छ, फेस खोजिरहेको हुन्छ अनि चिनेको मान्छेलाई नोटिस गर्छ एउटा होइन। अर्को भनेको हाम्रो ब्रेनको खुबी भनेको चाहिँ कम्प्लिट नभइकन रेस्टलेस भइरहन्छ। जस्तै तपाईँलाई स्याड फिल्म भयो होइन, ट्रेजिक फिल्म भयो भने हलबाट निक्लिँदाखेरि एकदमै धेरै ट्रिगर गरिरहन्छ, किनभने लभ परेर बिहे हुनु र ह्याप्पी एन्डिङ हुनु मात्र कम्प्लिट सर्कल भन्ने मान्छौँ हामीहरू होइन। जब ट्रेजिक एन्ड हुन्छ, ल यो चिज कम्प्लिट भएन भनेपछि ब्रेनले त्यो स्ट्राइक गरिरहन्छ गरिरहन्छ होइन। सो मेरो चिज भनेको चाहिँ कुनै पनि चिज मलाई एकदम रेस्टलेस भयो भने म त्यो छोड्दिनँ, त्यसलाई सेटिस्फाई गर्ने ट्राई गर्छु। जस्तै एउटा पोइन्टमा एकदमै भयङ्कर समस्या भएको थियो, भगवान् छ कि छैन भन्ने कुरामा होइन।
त्यसको बारेमा दामी अध्ययन गर्नु होला अब यो।
अब मलाई त्यो पत्ता लगाउनलाई भयङ्कर टाइम लाग्यो होइन। अब कसलाई सोध्ने त गएर अब भगवान् छ कि छैन भन्ने समस्या आइपऱ्यो होइन। छ भने पनि सबैभन्दा पावरफुल भगवान् को हो त अब यहाँनिर होइन? हिन्दूवाला भगवान् पनि छ, क्रिस्चियनवाला भगवान् छ, यहाँ मुस्लिमवाला भगवान् छ, बुद्धवाला भगवान् छ। पहिला त भगवान् छ कि छैन, छ भने सबैभन्दा पावरफुल को छ त अब होइन? कसले जवाब दिन्छ ल भन्नु है, कसलाई सोध्ने गएर? यस्ता चिजहरू हुन्छन्। अनि over the period of time एउटा कन्क्लुजन नआएसम्म खोजेको खोजेकै गर्ने नेचरले गर्दाखेरि चाहिँ इन्टरनेट जस्तो होला क्या त, इन्टरनेटले पिङ गरेको गरेकै गरेको गरेकै गर्छ नि कनेक्सन नभेटेसम्म।
यो एक्टरको लागि चाहिँ कतिको आवश्यक हो त्यो लेभलको रिसर्च, त्यो लेभलको खोजी, त्यो लेभलको उत्सुकता?
एउटा पोइन्टमा थियो हाम्रो नामै लिन पर्दाखेरि रजतपटमा जो जान पनि डराउने, किन त्यहाँ चिप्लाइदिन्छ, जे पनि सोधिदिन सक्छ होइन। अब कतिवटा देशमा कहाँ के छ भनेर सोधिदिन सक्छ होइन, त्यहाँ डराइन्थ्यो नि त होइन। अनि मलाई पनि बोलाउनु भयो, अब म सोचेँ जाउँ कि नजाउँ होइन, ए हो र
तपाईँले त्यो खुट्टा माथि राख्न सक्नुहुन्छ। तपाईँले तिनचोटि यसो गरिसक्नुभयो। ल।
होइन होइन, त्योभन्दा पनि एनिवे रजतपटमा जाने कि नजाने भनेर सोचिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो पोइन्टमा आएको कुरा हो क्या, क्युरियस भयो नि त फेरि त्यतिखेर पनि होइन। अनि त्यहाँ त जे पनि सोध्न सक्छ। अब मैले आफूले आफूलाई सोधेँ कि सबै कुरा थाहा हुन जरुरी छ कि छैन त एउटा मान्छेलाई होइन। एज अ कलाकार त एक्टिङ आउनुपर्ने हो होइन, प्रकाशको बेलामा गएको थियो कि क्या हो त्यो बेला होइन। अनि एक्टिङ आउँछ आउँदैन त्यो कलाकारलाई म्याटर गर्ला, अरू चिज आउँछ कि आउँदैन म्याटर गर्छ कि गर्दैन भनेर। अनि त्यसपछि यो क्युरियोसिटी चाहिँ अनुप सरले मलाई एड्रेस गरिदिनु भयो। म त्यो बेलामा प्रकाशको प्रिपेरेसन गरिरहेको थिएँ। अनि अनुप सरलाई मैले भने आर्टिस्टलाई सबै चिज थाहा हुनुपर्ने हो त, ग्रह दशादेखि लिएर यो झारफुकदेखि लिएर अपरेसनदेखि सबै थाहा हुनुपर्ने हो त, किनभने जहाँबाट पनि क्वेसन आउन सक्ने भयो कुनै पनि ठाउँमा। उहाँले भन्नुभयो सबै थाहा हुन जरुरी त होइन, तर सबै थाहा भयो भने मात्र राम्रो कलाकार हुन सक्छ भन्नुभयो होइन। कसरी भने तिमीलाई पकाउन आउँछ, पकाउन आउँदैन, तिमीले आलु काट्दै गर्दाखेरि चारपाटे यत्रो यत्रो भयो भनेदेखि त तिमीले कसरी एउटा राम्रो पर्फर्म गर्न सक्छौ त? तिमीले आलु काट्न पनि सिक्नुपर्छ, तिमीले जियोग्राफी पनि सिक्नुपर्छ। जस्तै मानौँ जुम्लाको बारेमा थाहा छ, त्यहाँको पिपल परिवेशको बारेमा थाहा छ भने तिमीले आफ्नो क्यारेक्टर बिल्ड गर्न सक्छौ, तिमीलाई पोलिटिक्सको बारेमा थाहा छ भने तिमीले आफूले आफूलाई त्यसरी ग्रुमिङ गर्न सक्छौ। भनेपछि त जति धेरै डिसिप्लिन्सको डाइमेन्सनको कुराहरू थाहा भयो त्यति तिम्रो क्राफ्ट राम्रो हुँदै जान्छ। भनिसकेपछि अरूलाई भन्नको लागि थाहा हुनुपर्छ त्यो होइन, तर आफ्नो क्राफ्टमा एक्सेल गर्न, आफ्नो स्किललाई बिल्ड गर्न चाहिँ थाहा पाउनुपर्छ। त्यो चाहिँ राम्रो। म फोटोग्राफर बनेँ अरे, फोटोग्राफरले यसरी लेन्स समाएर खिच्यो भने राम्रो देख्छ त देख्दैन नि त, त्यो पनि थाहा हुनै पर्ने रहेछ त होइन। सेटिङ्सहरूको कुरा ल मानौँ सबैभन्दा कमेडी चाहिँ गिटार सिटार बजाउने सिनमा हुन्छ, यसो यसो गरेर गिटार बजाएपछि कस्तो कमेडी देख्छ होइन। भनेपछि दुई चारवटा कर्ड हान्न पनि जान्नुपर्ने रहेछ। अब यो भन्दै गर्दाखेरि म्युजिसियन नै बन्नुपर्छ, सबै कर्ड थाहा हुनुपर्छ भने, तर जे पर्फर्म गरेर त्यो बिलिभेबिलिटी त हुनुपर्दो रहेछ नि त कुनै पनि चिजमा होइन, कुनै पनि चिजमा। त्यही भएर जति सक्दो चिजहरू पढ्नु भएको, अध्ययन गर्नुभएकोमा चाहिँ राम्रो हुन्छ, त्यो तपाईँको क्राफ्टलाई नै बेटर हुन्छ।
यो चाहिँ एक्टरहरूले पछिल्लो समयमा के किताबहरू